रूपन्देहीबाट सरुवा भएर दिल्ली बजार कारागार आउँदै रासोपाका सभापति रवि लामिछाने भिजिट भिसा प्रकरणको छानबिन गर्न तयार भई विपक्षीले गृहमन्त्रीलाई बोल्न दिने। सहमतिपछि पनि व्यवसायीले सञ्चालन गरेनन् सार्वजनिक यातायात। सार्वजनिक सवारी साधन नचल्दा आज पनि यात्रुलाई सकस। आज पनि नेपाल प्रहरी र सशस्त्र प्रहरीले चलायो निशुल्क बस। यातायात बन्दको दोस्रो दिन सर्वसाधारण मर्कामा राइड सेयरिङलाई भ्याइ नभ्याइ विपक्षी दलले भने 2064 पछि गृहमन्त्री भएका सबैलाई भिजिट भिसा प्रकरणमा छानबिन गरौं। सहमति अनुसार सवारी नचलाएर यातायात व्यवसायीले गल्ती गरे भन्दै भौतिक मन्त्रीको आपत्ति। सत्ता र प्रतिपक्ष छुट्टा छुट्टै छलफलमा भिजिट भिसा प्रकरण अपडेट। अख्तियारले सुरु गर्यो सहसचिव भट्टराईको बयान। सभामुखसँग छलफलमा पनि गृहमन्त्रीको राजीनामाबाट टसमस भएनन् विपक्षी दल। विपक्षी मोर्चाको नयाँ प्रस्ताव 2064 साल यताका सबै गृहमन्त्रीमाथि छानबिन गरौं। राइड सेयरिङ नियमावली स्थगन नभएसम्म आन्दोलन फिर्ता हुँदैन भन्दै यातायात व्यवसायीको दावी। प्रतिपक्षी दलका बैठकले निकालेका तीन निष्कर्ष के के हुन् आजकै समाचारमा हेर्नुहोस्। यातायात मन्त्री दाहालले व्यवसायीलाई भने जिम्मेवार भएर अघि बढ्नुहोस्। रासोपाका सांसद नेपाली भन्छन् गाडी झन्डै तोडफोड भएन, पद भनेर उम्की। गृहमन्त्रीलाई सदनमा बोल्न दिन विपक्षी दल तयार। सरकार र यातायात व्यवसायी बीच भएको सहमति आपत्तिजनक भन्दै प्रकाश ज्वालाले भने नारायण हिटी दरबारको गद्दीमा बस्ने चर्चा हृदयेन्द्रको चाहना ज्ञानेन्द्रकै। रासोपाका सांसद ढकालको दावी भिजिट भिसाको सेटिङका लागि पैसा बुझाएको 1200 प्रमाण आइपुगेको छ। सरकार र व्यवसायीको सहमति सर्वोच्चको फैसला प्रतिकूल। सभामुखले विपक्षीलाई भने गृहमन्त्रीलाई सुनौ। गंगानारायणसँग माओवादीमा आएका को को बने केन्द्रीय सदस्य आजकै समाचारमा हेर्नुहोस्। नेकपा एमालेका नेता योगेश भट्टराई भन्छन् गृहमन्त्रीलाई संसदमा बोल्न दिनुपर्छ। रवि लामिछानेलाई पनि त्यही भनेका थियौं। हडतालको अवज्ञा गर्दै सडकमा निस्कन थाले गाडी। जिम्मेवारी भएर गाडी नियमित चलाउन यातायात व्यवसायीलाई मन्त्री दाहालको आग्रह। पुल बेचेको आरोपमा रोसी गाउँपालिका 7 का वडाध्यक्ष पक्राउ। प्रकाश ज्वालाको आरोप सरकार यातायात व्यवसायीको सिन्डिकेट सामु झुकियो। हितराज पाण्डेलाई प्रश्न, प्रधानमन्त्रीले पेलेर जाने रे, तपाईहरू के गर्नुहुन्छ? राइड सेयरिङलाई संघीय कानूनबाट व्यवस्थित गर्ने सहमति भयो भन्दै मन्त्री दाहालको भनाई। प्रतिनिधि सभाको बैठक सारियो, सहमतिको प्रयास जारी। सदन बस्नुअघि प्रचण्डले राखे विपक्षी दलको बैठक। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बोलाइएन। बाढी र पहिरोका कारण पूर्वाधारमा हुन सक्ने क्षति न्यूनीकरणमा तयारी गर्न सरकारलाई निर्देशन। राजावादीहरूले आज सिफलचौरमा प्रदर्शन गरे। माओवादी केन्द्र मधेस प्रदेश संसदीय दलका नेताले दिए राजीनामा। बन्द पक्षधर माइक्रोबस चालकद्वारा साझा यातायातलाई धम्की। रवि लामिछानेलाई न्याय दिलाउन रासोपाले हस्ताक्षर अभियान चलाउने। रेशम चौधरीले दिए महिमान सिंह विरुद्ध उच्च अदालतमा निवेदन। न्यायाधीश गुरुङको इजलासमा सुनवाई हुने। अनलाइन बेटिङमा संलग्न आरोपमा ललितपुरबाट 17 जना पक्राउ। गंगानारायणको नेतृत्वमा नेसपाबाट माओवादीमा आएर केन्द्रीय सदस्य बनेका 16 जना को को हुन् यसबारेमा महत्त्वपूर्ण जानकारी। विपदजन्य घटना न्यूनीकरणका लागि पूर्व तयारी गर्दैछौँ भन्दै मन्त्री सिंहले भने कान्तिलोक पथ 4 दिन बन्द हुने, प्रयोग गर्न सकिन्छ यी वैकल्पिक मार्ग। कलाकार घनश्याम गौतमको निधन। तोलामा 2900 रुपैयाँले बढ्यो सुनको मूल्य। आज कतिमा कारोबार भइरहेको छ यसबारेमा महत्त्वपूर्ण जानकारी। अदालती समस्या नभए भार परीक्षण गरेर कालीमाटीको पुल सञ्चालन गर्छौं भन्दै मन्त्री दाहालले भने स्कटल्यान्डसँग रोमाञ्चक जित हात पार्दा नेपालले बनाएका 3 रेकर्ड के कस्ता छन् आजकै समाचारमा हेर्नुहोस्। आज विभिन्न प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना। मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी। 6 घर दलित परिवारको बाटोमा बन्द हुने गरी मन्दिरमा लगाइयो पर्खाल। मंगोलियाका प्रधानमन्त्रीले दिए राजीनामा। टर्कीमा गयो भूकम्प, 7 जना घाइते। गोकुलले ढुङ्गा हान्ने र अनसनको धम्की दिए पनि यस्तो छ धुलीखेल साबा सडकको हालत। पाकिस्तानमा 17 वर्षीय टिकटकरलाई घरभित्रै पसेर गोली हानियो। भारतको असममा बाढीको प्रकोप, 12 जनाको मृत्यु, 1200 भन्दा बढी गाउँ डुबानमा। भारत पाकिस्तान अपडेट। हवाई हमला सकेर जलयुद्धको सुरुवात। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। सहमतिपछि पनि व्यवसायीले सार्वजनिक यातायात सञ्चालन नगरेको प्रसङ्गबाट।
आज पनि काठमाडौँ उपत्यकामा यातायात व्यवसायीले सार्वजनिक यातायात बन्द गराएका छन्। सरकारसँग सहमति भए पनि व्यवसायीहरूले उपत्यकामा गाडी सञ्चालन गरेका छैनन्। वार्तामा भएको सहमति कार्यान्वयनमा आउने पक्का भएपछि मात्रै बन्द फिर्ता गर्ने अडानमा व्यवसायी छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर स्वारले विश्व ब्रह्माण्ड नै विश्वासमा बाँचेको तर एक वर्ष अगाडि गण्डकी प्रदेश सरकारका मुख्यमन्त्रीले यस सम्बन्धी नियमावली नल्याउने वचनमा विश्वास गर्दा अहिले धोका खाएकाले पुनः बन्दमा उत्रनु परेको बताएका छन्। संघीय सरकारसँग आफूहरूले अविश्वास नभएको तर गण्डकी प्रदेश सरकारबाट प्रतिबद्धता नआएपछि विश्वासको वातावरण नबनेकाले गाडी नचलाएको उनले बताएका छन्। रातो नम्बर प्लेटका सवारी साधनले पनि यात्रु बोक्न पाउने गरी गण्डकी प्रदेश सरकारले ल्याएको राइड सेयरिङ नियमावली स्थगन गर्न प्रधानमन्त्री कार्यालयले गण्डकी प्रदेश सरकारलाई पत्राचार गर्न तयार भएपछि यातायात व्यवसायीहरू पनि देशव्यापी चक्काजामको कार्यक्रम फिर्ता लिन सहमत भएका थिए। वार्ताका लागि गठन भएको कार्यदलले सहमति भएका विषय समेटेर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई पत्राचार गर्ने, मन्त्रालयले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई पत्राचार गर्ने, प्रधानमन्त्री कार्यालयले गण्डकी प्रदेश सरकारलाई पत्राचार गर्ने र गण्डकी प्रदेश सरकारले नियमावली स्थगन गर्ने सहमति भएको सुवारको भनाइ छ। तर सहमतिपछि पनि उपत्यका सहितका जिल्लामा सार्वजनिक यातायातका साधन फाटाफुट्टा मात्रै चलेका छन्। सार्वजनिक सवारी साधन नचलेपछि यात्रुहरू मर्कामा परेका छन्। बालबालिका, ज्येष्ठ नागरिक र बिरामीहरू प्रभावित भएका छन्। गण्डकी प्रदेश सरकारले राइड सेयरिङ सेवा सम्बन्धी नियमावली जारी गरेपछि त्यसको खारेजीको माग गर्दै यातायात व्यवसायीहरू 5 दिनदेखि आन्दोलित छन्। उनीहरू गत शुक्रबारदेखि गण्डकी प्रदेशभर र जेठ 19 गतेदेखि देशभर चक्काजाम गरेका छन्। यातायात व्यवसायीले आह्वान गरेको सार्वजनिक यातायात बन्दका कारण आज पनि सर्वसाधारण मर्कामा परेका हुन् भने सार्वजनिक गाडी नभएपछि राइड सेयरिङ गर्नेहरूलाई भने फाइदा पुगेको छ। सधैँ गाडीले खचाखच भइरहने बस स्टपहरूमा पठाओ, इनड्राइभ जस्ता राइड सेयरिङ सवारी साधनहरू देखिएका छन्। सर्वसाधारण मर्कामा पर्दा राइड सेयरिङलाई भने भ्याइ नभ्याइ छ। त्यसैगरी नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले आज पनि निशुल्क बस सेवा सञ्चालन गरेको छ। यातायात व्यवसायीहरूले आन्दोलनका कारण सार्वजनिक यातायात नचलेपछि प्रहरी र सशस्त्र प्रहरी बलले सोमबार निशुल्क बस सेवा सञ्चालन गरेको थियो। उक्त सेवालाई आज पनि निरन्तरता दिएको हो। नेपाल प्रहरीले दुईवटा र सशस्त्र प्रहरीले दुईवटा बस चलाएको हो। नेपाल प्रहरीले दुईवटा छुट्टा छुट्टै रुट बनाएको छ। पहिलो रुट अनुसार नक्साल बालाटार टिचिङ चक्रपथ नयाँ बस पार्क बालाजु स्वयम्भू कलङ्की बलखुस सातदोबाटो लगनखेल जावलाखेल थापाथली माइतीघर पुतली सडक जय नेपाल हल र पुनः नक्साल घुम्नेछ। त्यसैगरी अर्को रुटमा नक्साल रातोपुल चाबहिल गौशाला एयरपोर्ट कोटेश्वर ठिमी सल्लाघारी सूर्यविनायकबाट फर्केर आउने र चाबहिल सुकेदारा चक्रपथ टिचिङ बालुवाटार हुँदै नक्साल पुग्नेछ। त्यसैगरी सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयबाट सञ्चालन हुने एउटा बस स्वयम्भू कलङ्की कालीमाटी त्रिपुरेश्वर रत्न पार्क हुँदै कोटेश्वरसम्म सञ्चालन हुनेछ भने अर्को बस स्वयम्भू कलङ्की सातदोबाटो कोटेश्वर महाराजगञ्ज हुँदै रिङ रोड परिक्रमा गर्नेछ। सरकार र यातायात व्यवसायबीच 6 बुँदे सहमति भएको थियो। सोमबार अबेर रातिसम्म भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा भएको छलफलमा 6 बुँदे सहमति जुटेको हो। यद्यपि अहिले पनि सार्वजनिक सवारी चलाइएका छैनन्। प्रतिपक्षी दलहरूले 2064 पछि गृहमन्त्री भएका सबैको भिजिट भिसा प्रकरणमा छानबिन गर्ने सहमति वा आयोग बनाउनु पर्ने माग अघि सारेका छन्। संसद भवन स्थित प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डको कार्यकक्षमा आज बिहान बसेको बैठकमा उच्चस्तरीय छानबिन समिति बनाउने र त्यो समितिले वैदेशिक रोजगार ऐन 2064 आए पश्चातको समयदेखि हालसम्मका गृहमन्त्रीको माथि छानबिन गर्नुपर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। वैदेशिक रोजगार ऐन 2064 जारी भएपछि गृहमन्त्री बनेका व्यक्तिहरूको भिजिट भिसा प्रकरण सम्बन्धित छानबिन आयोग बनाउनु पर्ने निर्णय गरेको रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिए। बैठकमा प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले विपक्षी दलहरूको अडान गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्छ भन्नेमा कायम रहेको बताएका थिए। यसमा सत्तापक्ष कुन तरिकाले प्रस्तुत हुन्छ त्यही अनुसार अघि बढाउला भनेको बैठकमा सहभागी एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले जानकारी गराए। बैठकले गृहमन्त्रीले राजीनामा दिएर अनुसन्धानमा सघाउनुपर्छ भन्ने माग पुनः अघि सारिएको छ। साथै प्रधानमन्त्री केपी शर्मा ओलीले संसद बैठक आएर जवाब दिन पनि माग गरिएको छ। बैठकमा सहभागी नेताका अनुसार एकीकृत समाजवादीले भने गृहमन्त्रीको राजीनामा माग्न आवश्यक नरहेको आशयमा प्रस्तुत भएको थियो। बैठकमा सहभागी नेताले भने व्यक्ति होइन प्रवृत्ति हेरौँ, राजीनामा नै किन माग्नु भन्ने आशय उहाँहरूको थियो। बैठकमा माओवादी केन्द्र, रासोपा, एकीकृत समाजवादी, महेन्द्र राय यादव नेतृत्वको जनता समाजवादी पार्टीका नेताहरू सहभागी थिए। विपक्षी अर्को दल राप्रपालाई भने बैठकमा सहभागी गराइएको थिएन। विपक्षी दलको बैठकले निकालेको निष्कर्षको आधारमा प्रतिपक्षीय दलका प्रमुख सचेतकहरू सभामुख देवराज घिमिरेलाई भेट्न गएका छन्।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले यातायात व्यवसायीहरूले सार्वजनिक यातायात बन्द गरेर राख्नु गलत भएको बताएका छन्। सोमबार राति सरकार र यातायात व्यवसायीहरूबीच भएको सहमति अनुसार यातायात सञ्चालन नगरेर गल्ती भएको उनले बताएका हुन्। उनले यातायात व्यवसायीहरूले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट गण्डकी प्रदेशलाई पत्र गएपछि मात्रै यातायात सञ्चालन हुने भन्ने जस्ता तर्कहरू गर्नु गलत भएको बताएका छन्। मन्त्री दाहालले सरकारले प्रदेशको अधिकार हनन हुने गरी सम्झौता नगरेको जिकिर गरे। हामीले प्रदेशको अधिकार हनन हुने खालको सम्झौता गरेका छैनौँ, उनले भने। केही सवारी तथा सार्वजनिक यातायात सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक अन्तिम अवस्थामा पुर्याएका छौँ, जसमा ती कुराहरू समाधान गर्ने हाम्रो तयारी छ। संघले कानुन बनाएपछि मात्र प्रदेशले कानुन बनाउँदा सहज हुने तर्क उनले गरेका छन्। संघको कानुन अघि आएपछि मात्रै तलका प्रदेशहरूले कानुन बनाए भने सहज हुन्छ भन्ने हिसाबले अहिलेलाई स्थगित राखिदिनुहोस्, उनले भने। त्यो विषय भनेर अनुरोध गरेका हौँ। राइड सेयरिङलाई कसरी अगाडि बढाउने भन्ने बारेमा काम भइरहेको उनले बताए। राइड सेयरिङलाई व्यवस्थित गर्ने काम भइरहेको छ, जनताले सुविधा पनि पाइरहेका छन्, तर त्यसलाई नियमन त गर्नुपर्छ, राज्यको दायरामा त ल्याउनु पर्यो भन्दै उनले भने। मन्त्री दाहालले सरकारले यसबारे कानुन र नियमावली बनाउन सरकार लागिरहेको पनि बताएका छन् र त्यसलाई पनि संघीय कानुन मार्फत नै व्यवस्थित गरौँ भनेर हामीले भनेको हो। सहमति अनुसार सवारी नचलाएर यातायात व्यवसायीले गल्ती गरे भन्दै भौतिक मन्त्रीले बताए। सहकारी ठगीको आरोपमा जिल्ला कारागार रूपन्देहीको थुनामा रहेका पूर्व गृहमन्त्री रवि लामिछानेले सरुवा भएर काठमाडौँ ल्याउने इच्छा व्यक्त गरेका छन्। लामिछानेले रूपन्देहीबाट सरुवा भएर दिल्ली बजार कारागार काठमाडौँ आउन चाहेपछि कारागार प्रशासनले प्रक्रिया अगाडि बढाएको छ। जिल्ला कारागार रूपन्देही स्रोतका अनुसार सर्वोच्च अदालतको आदेशपछि थुना अवधि थप लम्बिने भएपछि उनले काठमाडौँ सरुवा हुने चाहना व्यक्त गरेका थिए। पहिले पनि लामिछानेलाई सरुवा हुने चाहे नचाहेको बारेमा सोधिएको थियो। त्यस बेलामा उनले आफूलाई रूपन्देहीमै ठिक भएको बताएका थिए। कारागार प्रशासनका एक अधिकारीका अनुसार आफूलाई पाएक पर्ने स्थानमा सरुवा माग गर्न पाउने अधिकार जोसुकै कैदीबन्दीलाई हुन्छ। यद्यपि सुरक्षा चुनौती लगायतलाई ध्यानमा दिएर सरकार प्रशासनले त्यसबारेमा निर्णय लिन्छ। अहिले पार्टीका नेताहरू र परिवारसँग भेटघाटका लागि समेत अप्ठ्यारो हुने भएपछि कारागार सरुवा बारेमा छलफल भएको थियो। रासपा स्रोतले पनि भन्यो, काठमाडौँमा भेटघाटका लागि समेत सहज हुने अपेक्षा हो। गृह मन्त्रालयका एक अधिकारीका अनुसार अदालतले समेत उनको सरुवाका लागि इच्छा देखाए सहजीकरण गरिदिन भनेको थियो। अहिले सरुवाका लागि उहाँले जिल्ला अदालत रूपन्देहीबाट समेत अनुमति लिइसक्नु भएको छ। ती अधिकारीले हामीसँग भने कारागार प्रशासनसँगै सरुवाका लागि जिल्ला प्रशासन कार्यालयको समेत आदेश आवश्यक पर्छ। त्यो सबै प्रक्रिया सकिएर निर्णयका लागि कारागार व्यवस्थापन विभागमा पठाइएको छ। विभागबाट निर्णय भए लगत्तै लामिछानेलाई दिल्ली बजार कारागार पठाइने स्रोतले हामीसँग बताएको छ। दिल्ली बजार कारागार स्रोतले पनि पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछाने सरुवा भएर आउने भएपछि बस्ने व्यवस्थाका लागि तयारी थालिएको बताएको छ। दिल्ली बजार कारागारमा अहिले ज्यान मार्ने उद्योगको कसुरमा गण्डकी प्रदेशका पूर्व मन्त्री दीपक मनाङ्गेले समेत कैद सजाय काटिरहेका छन्। लामिछानेलाई पनि मनाङ्गे रहेको ख ब्लकमा राखिने गरी तयारी गरिएको दिल्ली बजार कारागार स्रोत बताउँछ। कारागार व्यवस्थापन विभागका महानिर्देशक नारायण प्रसाद भट्टराईले भने हालसम्म लामिछानेलाई काठमाडौँमा ल्याउने बारेमा निर्णय भइसकेको बताए। उनले भने हालसम्म उहाँ भैरहवामै हुनुहुन्छ, थप निर्णय भएपछि मात्र बताउन मिल्ला। विशेष गरी रूपन्देहीबाट सरुवा भएर रवि लामिछाने अब दिल्ली बजार कारागारमा आउने भएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयमा भएको भिजिट भिसा प्रकरणमा मुछिएका सहसचिव तीर्थराज भट्टराईको बयान सुरु भएको छ। 18 जेठमा उपस्थित हुने शर्तमा उनलाई नियन्त्रण मुक्त गरेको अख्तियारले गत आइतबारदेखि बयान थालेको स्रोतले बताएको छ। 2 दिनदेखि उहाँलाई आयोगमा उपस्थित गराएर अनौपचारिक सोधपुछ गरी त्यसपछि बयान समेत थालिएको छ। अख्तियार स्रोतले भन्यो, यसबीचमा उहाँबारेमा केही प्रमाण समेत सङ्कलन भएकाले त्यसबारेमा समेत सोधपुछ सुरु गरिएको छ। अख्तियार स्रोतका अनुसार अध्यागमन कार्यालयबाट केही कर्मचारीहरूले मानव तस्करीको काम समेत गरेको खुलेको छ। नेपाली महिला कामदारका लागि जोखिमयुक्त मुलुकमा लैजानका लागि भिजिट भिसाको प्रयोग गर्ने क्रममा चर्को रूपमा असुलीको काम भइरहेको बारेमा केही सूचना आएको र त्यसबारे समेत अनुसन्धान भइरहेको अख्तियार स्रोतले बतायो। अख्तियारमा नियमित बयान दिन जानुपर्ने भएपछि गृह मन्त्रालयका सहसचिव भट्टराई एक दिन गृह मन्त्रालयमा हाजिर भएर बिदामा बसेका छन्। उनलाई कार्यालयले दिएको र व्यक्तिगत दुवै फोन अख्तियारको नियन्त्रणमा छ। सहसचिव भट्टराई यही जेठ 7 गते पक्राउ परेका थिए। हाजिरी जमानीमा छुटेका थिए। प्रतिनिधि सभाको गतिरोध अन्त्य गर्न सभामुख देवराज घिमिरेले डाकेको प्रतिपक्षीय दलका प्रमुख सचेतकहरूको बैठक पनि निष्कर्षविहीन भएको छ। बैठकमा विपक्षीले यसअघिकै विषय दोहोऱ्याएपछि निष्कर्ष ननिस्केको हो। बैठकमा सत्तारूढ दल नेपाली कंग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले गृहमन्त्री रमेश लेखकलाई सदनमा बोल्न दिने वातावरण बनाउन पुनः प्रस्ताव गरेका थिए। तर विपक्षीले भने भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको नाम समेत जोडिएकाले उनले राजीनामा नदिई सदन चल्न नदिने बताए। सत्ता पक्ष र प्रतिपक्षबीच कुरा मिलिरहेको छैन। सरकार भन्छ गृहमन्त्रीलाई सदनमा बोल्न दिनु पर्यो। नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेले भने, हामी प्रतिपक्षले भने यो घटना छानबिनका लागि उच्चस्तरीय समिति नबनेसम्म न गृहमन्त्री बोल्न मिल्छ न सदन चल्छ भन्यौं। उनले प्रतिपक्षको माग दुईवटा भएको पनि बताएका छन्। खास गरी प्रतिपक्षको दुईवटा माग छ। एउटा माग भनेको गृहमन्त्रीको राजीनामा, मानव तस्करीसँग गृहमन्त्रीको नाम जोडियो उनले भने। दोस्रो, पहिलेदेखि नै अर्धगमनबाट भिजिट भिसा प्रकरणमा आपराधिक कार्य भएको देखिएकाले यसको छानबिन गर्नु पर्यो, समग्र छानबिन हुनु पर्यो। उच्चस्तरीय छानबिन गर्न सरकार तयार भए गृहमन्त्रीले बोल्न पाउने, हाउस पनि चल्ने नत्र हुँदैन भन्दै उनले बताए। पाण्डेका अनुसार कंग्रेस प्रमुख सचेतक घिमिरेले नयाँ प्रस्ताव आएकाले आन्तरिक छलफल गर्ने समेत बताएका थिए। यद्यपि सभामुख देवराज घिमिरेको संयुक्त छलफलपछि सत्ता र प्रतिपक्ष दलहरू छुट्टा छुट्टै छलफलमा जुटे पनि यसबारेमा यथेष्ट निर्णय भने अहिलेसम्म गर्न सकिएको छैन। त्यसैगरी यतार्कोतर्फ भिजिट भिसा प्रकरणको छानबिन गर्न सरकार तयार भए गृहमन्त्री रमेश लेखकलाई सदनमा बोल्न दिने विपक्षी दलहरू सहमत भएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी सहितका विपक्षी दलहरू, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी लगायतका दलहरूको बैठकले यस्तो निर्णय गरेको हो। भिजिट भिसा प्रकरणको छानबिन गर्न तयार भए विपक्षले गृहमन्त्रीलाई बोल्न दिने बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद शिव नेपालीले आफूलाई यातायात व्यवसायीले रोकेर गाडी समेत झण्डै तोडफोड गरेको गुनासो गरेका छन्। आज प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै उनले यस्तो गुनासो गरेका हुन्। सोमबार तनहुँको दमौलीमा आफू चढेको गाडी व्यवसायीले रोकेको उनले बताए। हिजो देशभर यातायात व्यवसायीहरूले सार्वजनिक यातायात हडताल गरेका थिए, आज पनि गरिरहेका छन्। सो क्रममा आफूमाथि घटेको घटना सुनाउँदै उनले समिति बैठकमा भने, हिजो मलाई दमौलीमा यातायात व्यवसायीहरूले रोके, मैले आफ्नो पद भनेर उहाँहरूले छोड्नुभयो, गाडी झण्डै तोडफोड भएन, मैले पद भनेर उम्की। निजी सवारीमा हिँड्दा समेत यातायात व्यवसायीहरूले रोकेर गाडी तोडफोड जस्ता गतिविधि गरिरहेको भन्दै उनको आपत्ति थियो। यातायात व्यवसायीहरूको माग पूरा नभएका कारणले गाडीबाट निकालेर पठाउने काम भएको प्रति सरकारको ध्यानाकर्षण गराए। निजी सवारीमा हिँडेको मानिसहरूलाई यातायात व्यवसायीहरूको माग पूरा नभएको कारणले गाडीबाट निकालेर पठाउने काम पनि भएको थियो। यो आउनुमा को जिम्मेवारी भन्ने विषय त महत्त्वपूर्ण होला नि, सांसद नेपालीले भने। तीन चरणको बैठकमा बुँदा नम्बर 1 मा सहमति हुन नसकेको कुरा छ। यातायात व्यवसायी र सरकारबीच राम्रो निर्णय होस् भन्ने चाहन्छु भन्दै उनले बताए। पूर्व भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले यातायात व्यवसायीहरूसँग सोमबार मध्यरात भएको सहमति आपत्तिजनक भएको बताएका छन्। यातायात व्यवसायीहरूसँग झुकेर सरकारले सिन्डिकेटलाई संरक्षण गरेको आरोप छ। आज बिहान बसेको पूर्वाधार विकास समितिको बैठकमा ज्वालाले भने, पहिले तोडिएको सिन्डिकेट फेरि कायम गर्ने सम्झौता भएको छ। जनताले जे प्रयोग गर्न चाहन्छ त्यही प्रयोग गर्न पाउनु पर्यो नि। निश्चित वर्गको फाइदाका निम्ति मात्रै काम गरेको छ। गण्डकी प्रदेश सरकारले राइड सेयरिङ र सेल्फ ड्राइभलाई मान्यता दिने गरी नियमावली ल्याएको विरोधमा देशभर चक्काजामसहित आन्दोलनमा उत्रिएका यातायात व्यवसायीका प्रतिनिधि र सरकारी वार्ता टोलीबीच सोमबार भएको वार्तामा नियमावली स्थगनको प्रक्रिया अगाडि बढाउने सहमति भएको थियो। एकीकृत समाजवादीका नेता समेत रहेका पूर्व मन्त्री ज्वालाले गण्डकी प्रदेश सरकारले ल्याएको नियमावली ठिक भएको बताए, तर सरकारले के आधारमा सम्झौता गरियो भनेर प्रश्न गरे। राइड सेयरिङको पक्ष लिँदै उनले भने, यो सम्झौता राम्रो भएन, के आधारमा गरियो? उनले थपे, फेरि मुख्य रूपमा भौतिक पूर्वाधार मन्त्रालय नै जोडिनुपर्ने, यसमा विभिन्न मन्त्रालयका साथीहरूलाई राखेर एउटा सहमति गरिएको छ। यो चाहिँ आपत्तिजनक छ। यस ढंगले जनताले सेवा पाउँदैनन्। यातायात व्यवसायीहरूले आन्दोलन गरेपछि सिन्डिकेट लगाउने तोड्नेतिर पनि जाने होला। उनले भने, अब जनताले आन्दोलन गरे के हुन्छ त? पब्लिकलाई यसले त निकै ठूलो समस्या पार्छ नि भन्दै उनले बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले भिजिट भिसाको सेटिङमा पैसा बुझाएको 1200 प्रमाण आफू कहाँ आइपुगेको दावी गरेका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अधिकांश पैसा नगद नै बुझाएको पाइएको बताएका छन्। उनले पार्टीका सांसद सोभिता गौतम, मनिष झा, शिशिर खनाल र आफूले सामाजिक सञ्जालबाट प्रमाण माग्दा 1200 भन्दा बढी पैसा बुझाएका प्रमाण आएको बताएका छन्। उनले भने, भिजिट भिसामा जानका लागि एयरपोर्टमा बुझाउने रकम हुँदो रहेछ। हामीलाई दलालहरूलाई बुझाएको प्रमाण आएको छ। दलाललाई बुझाउने रकम पनि कुनै क्यासमा कुनै बैंक ट्रान्जेक्सन गरिएको छ र एयरपोर्टमा बुझाउँदा प्रायजसो नगदमा कारोबार भएको रहेछ। त्यसैले हामीले छानबिन आयोगको त माग गरेका हौं। लाखौं युवाहरू एजेन्टबाट बुझाएको पैसा मार्फत खोज्न जाँदा त मुख्य ठाउँसम्म त पुगिन्छ होला नि त भन्दै उनले भने। उनले भिजिट भिसामा महिलालाई दुबई लगेर कुवित पुर्याएको सूचना पनि आएको बताएका छन्। उनले 2064 पछि गृहमन्त्री भएका सबैको छानबिन गर्नुपर्ने भन्दै गृहमन्त्रीले छानबिन प्रभावित पार्न सक्ने भएकाले राजीनामा दिनै पर्ने अडान सुनाएका छन्। नारायणहिटी दरबारको गद्दीमा बस्ने चर्चा हृदयेन्द्रको चलिरहेको छ, तर चाहना भने ज्ञानेन्द्रकै देखिएको छ। पछिल्लो समय विभिन्न घटनाक्रमहरू हुँदै आएका छन्। राजावादीहरूले राजा फर्काउने चर्चा गर्दै प्रदर्शन पनि दिनानुदिन गर्दै आएका छन्। ज्ञानेन्द्र शाह शाह वंशका यस्ता दुर्लभ पात्र हुन् जसलाई आफ्नो जीवनकालमा दुई दुई पटक राजा हुने सौभाग्य प्राप्त भयो। आफ्नै पालामा राजतन्त्र समाप्तिको दुर्भाग्य पनि उनीहरूले बेहोरे। उनको कोणबाट हेर्दा आफ्नै पालामा राजतन्त्र पुनर्स्थापित भएको उनले देख्न चाहनु जति स्वाभाविक हो, राजतन्त्र पुनर्स्थापनाको प्रयत्न गर्नु पनि त्यतिकै स्वाभाविक हो। फेरि आफै राजा हुने कुरा सम्भव नभए नाति हृदयेन्द्र गद्दीमा बस्ने गरी राजतन्त्र पुनर्स्थापना गर्न चाहेका छन् भने उनको कोणबाट हेर्दा यो पनि स्वाभाविक नै हो। तर के साँच्चै कमल थापाले आग्रह गरे जस्तै नाति हृदयेन्द्रलाई राजा बनाउन राजनीतिक सहमति जुट्यो भने त्यसलाई पूर्व राजा शाहले स्वीकार गर्लान् त, वा नातिसँगै चतुर्व्यूह नारायण मन्दिर गएर गरिएको पूजाआजा आफू नभए पनि नाति हृदयेन्द्र राजा हुन् र राजतन्त्र पुनर्स्थापित होस् भन्ने कामनाका लागि होला त? कुनै कुराकानीमा पनि हामीले हृदयेन्द्रलाई राजा बनाउन पूर्व राजा ज्ञानेन्द्र राजी भएको संकेत भने पाएका छैनौँ। नाम उल्लेख गर्न नचाहने राप्रपाकारका एक नेताले भने राज संस्था पुनर्स्थापनाको पक्षमा जुन जनमत बढेको छ त्यो आफूप्रतिकै आकर्षण हो भन्ने उहाँको बुझाइ देखिन्छ। यो स्थितिमा पूर्व राजाको विकल्पमा हृदयेन्द्रलाई अघि सारेको होला भन्ने आशंकामा म सत्यता देख्दिनँ। उनले थपे, नातिलाई चतुर्व्यूह मन्दिर आफूसँगै लगेको मेरो उत्तराधिकारी हृदयेन्द्र हुन् भन्ने सन्देश दिनका लागि होला कि? अध्यक्ष भण्डारीका भनाइमा पनि राज संस्था पुनर्स्थापनावादी खेमाभित्र विकल्पमा हृदयेन्द्रलाई अघि सार्ने विषयमा कहिल्यै छलफल पनि भएको छैन। छलफल हुनु त परिजाओस्, यो विषयमा हामीले सोचेका पनि छैनौँ। उनले थपिन्, हामी त ज्ञानेन्द्र सरकारलाई नै श्री 5 महाराज धिराज भन्छौँ। राजसंस्था पुनर्स्थापना हुँदा गद्दीमा बस्ने मौसुफ ज्ञानेन्द्र शाह नै हो। राप्रपा वरिष्ठ उपाध्यक्ष तामाङ राजतन्त्र पुनर्स्थापित हुने स्थितिमा अथवा स्थिति आएमा हरेक दृष्टिले ज्ञानेन्द्र शाह नै राजा हुनु उपयुक्त हुने आफूहरूको धारणा रहेको बताउँछन्। उहाँसँग राजा भन्न मिल्ने व्यक्तित्व छ, अन्तर्राष्ट्रिय सम्बन्ध उत्तिकै राम्रो छ। तामाङ भन्छन्, तत्कालीन परिस्थितिका कारण मुलुक गणतन्त्रमा गयो, यो छुट्टै कुरा हो, तर गद्दीको अनुभव उहाँसँगै भएकाले राजतन्त्र पुनर्स्थापना भयो भने हाम्रो प्रस्ताव त उहाँ नै राजा हुनुपर्छ भन्ने हुन्छ। राप्रपा नेपालका पूर्व प्रवक्ता सुरेश प्रसाद आचार्य पनि जारी राजावादी आन्दोलन र पूर्व राजा शाहका गतिविधिलाई नजिकबाट निहालिरहेका छन्। उनले पनि यही विश्लेषण गरेका छन्। अहिले नाम भने हृदयेन्द्रको अगाडि आइरहेको छ, तैपनि चाहना भने ज्ञानेन्द्रकै रहेको छ। सभामुख देवराज घिमिरेले सदनमा गृहमन्त्री रमेश लेखकले संसदमा आफ्ना भनाइ राख्ने वातावरण बनाइदिन विपक्षी दलहरूलाई आग्रह गरेका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री समेत जोडिएको भन्दै विपक्षी दलहरूले राजीनामा मागेर सदन अवरुद्ध पार्दै आएका छन्। गृहमन्त्री लेखकले आफ्ना माग सदन समक्ष राख्न भन्दै सभामुखसँग पटक पटक समय मागे पनि उनले बोल्न पाएका छैनन्। सदनमा गृहमन्त्रीलाई बोल्न दिने वातावरण बनाउन सभामुख घिमिरेले आज बिहानदेखि पहल गरेका थिए। उनले विपक्षी दलका प्रमुख सचेतकहरूसँग तथा त्यसपछि सत्ता र विपक्षी दलहरूसँग संयुक्त छलफल समेत गरेका थिए। बैठकमा सभामुख घिमिरेले पहिले गृहमन्त्रीका कुरा सुनौ, त्यसपछि थप छलफल गरौँला भनेपछि विपक्षी दलका नेताहरू यस विषयमा थप छलफल गर्ने भनेर निस्किएका छन्। बैठकमा सहभागी नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले आफूमाथि उठेका विषयमा प्रश्न पार्न गृहमन्त्रीले समय मागेकाले बोल्न दिनुपर्ने पनि बताएका छन्। यद्यपि सभामुखले विपक्षीलाई पहिले गृहमन्त्रीलाई सुनौ भन्दै बताएका छन्। महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपाबाट फुटेर माओवादीमा समाहित भएका थप 14 जना केन्द्रीय सदस्य बनेका छन्। गंगानारायण श्रेष्ठको नेतृत्वमा माओवादीमा आएका 16 जना केन्द्रीय सदस्य मनोनित भएका हुन्। गत शुक्रबार बसेको माओवादी केन्द्रको पदाधिकारी बैठकले गंगालाई सचिव र अन्य 15 जनालाई केन्द्रीय सदस्य बनाउने निर्णय गरेको थियो। अरू 20 जनालाई वैकल्पिक केन्द्रीय सदस्य बनाउने निर्णय भएको थियो। पदाधिकारी बैठकको निर्णय अनुसार 14 जनालाई केन्द्रीय सदस्य र 2 जनालाई वैकल्पिक केन्द्रीय सदस्यमा मनोनित गरिएको हो। अन्य वैकल्पिक केन्द्रीय सदस्यहरूको बारेमा पनि छिट्टै निर्णय हुने सचिव श्रेष्ठले बताएका छन्। गंगा नारायणको नेतृत्वको टोली यही जेठ 12 गते माओवादीमा समाहित भएको थियो। उनलाई त्यसबेलै सचिव पद दिएको थियो। उनी 10 वर्षपछि माओवादीमा फर्किएका थिए। मनोनित भएका केन्द्रीय सदस्यहरू को को हुन् त? नम्बर 1 वन्दना सुवेदी सिन्धुली, 2 सुरत बहादुर स्याङतान सिन्धुली, अक्कल बहादुर थिङ काभ्रे, राजेन्द्र कुमार किराँती सङ्खुवासभा, खुम्बराज खत्री उदयपुर, दुर्गादेवी नेउपाने भट्टराई गोर्खा, ज्ञानेन्द्र कुमार गोर्खा, रमेश पोखरेल गोर्खा, शिवसुन्दर शाही अछाम, राम कैलाश यादव सर्लाही, वेदप्रकाश आचार्य बाँके, नरेन्द्रनाथ योगी जुम्ला, महेन्द्र बहादुर शाही बाजुरा, सिबिङ थिङ मकवानपुर, होम कुमारी दोङ काभ्रे वैकल्पिक केन्द्रीय सदस्य, नहेन्द्र प्रधान दोलखा वैकल्पिक केन्द्रीय सदस्य। नेकपा एमालेका सचिव योगेश भट्टराईले गृहमन्त्री रमेश लेखकले संसदमा आफ्ना कुरा राख्न पाउनुपर्ने बताएका छन्। भिजिट भिसा प्रकरणको अनुसन्धानका लागि गृहमन्त्रीले राजीनामा नदिएसम्ममा संसद सुचारू हुन नदिने विपक्षीले अडान राखेपछि रवि लामिछाने र लेखकको विषयमा एमालेको धारणा एउटै रहेको भट्टराईले स्मरण गराएका हुन्। लामिछाने गृहमन्त्री हुँदा कंग्रेसले बोल्न नदिँदा विमति जनाएको उल्लेख गर्दै उनले अहिले रासोपा माओवादीले राखेको अडानप्रति विरोध जनाउँदै बोल्न दिनुपर्ने धारणा राखेका हुन्। हामी त हिजो पनि उही, आज पनि उही। तत्कालीन गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगीको आरोपसहित तत्कालीन प्रतिपक्षी दल नेपाली कंग्रेसले संसदमा कुरा उठायो। रविजीले संसदमा बोल्न समय माग्नुभयो। कंग्रेसले बोल्न नदिने अडान लियो। हामीले कंग्रेसको अडान गलत छ, गृहमन्त्रीलाई बोल्न दिनुपर्छ भन्यौं। अन्ततः कंग्रेस अडानबाट पछि हट्यो। रविजीले संसदको रोस्टमबाट आफ्नो बचाउ गर्नुभयो। भट्टराईले सामाजिक सञ्जाल मार्फत भनेका छन्, आज साइकलको पाङ्ग्रा त्यही ठाउँमा आइपुगेको छ। हिजो गृहमन्त्रीलाई बोल्न नदिने आज सत्ता पक्ष, गृहमन्त्रीलाई बोल्न दिनुपर्छ भन्नेहरू प्रतिपक्ष। हाम्रो अडान हिजो पनि त्यही थियो, आज पनि त्यही छ। संसदमा गृहमन्त्रीलाई बोल्न दिनुपर्छ, संसद सुचारू गर्नुपर्छ। उनले संवाद गर्ने थलो संसद भएको उल्लेख गरेका छन्। यता माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले भिजिट भिसा प्रकरणको अनुसन्धानका लागि गृहमन्त्रीले राजीनामा नदिएसम्म संसद सुचारू हुन नदिने आफ्नो पार्टीको अडान रहेको बताए। उनले भने, भिजिट भिसामा जसरी गडबड भएको छ त्यसलाई गृहमन्त्रीज्यूले हल गर्नका लागि अनुसन्धान गर्न मार्ग प्रशस्त गर्नुपर्छ भनेर भनेका छौँ। व्यवसायीहरूको हडताललाई अवज्ञा गर्दै सडकमा सार्वजनिक सवारी चलाउन थालिएको छ। आज काठमाडौँका विभिन्न रुटमा गाडी चलाएको हो। काठमाडौँ उपत्यका ट्राफिक कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक दीपक गिरीले काठमाडौँमा आज केही सार्वजनिक यातायात सञ्चालन भइरहेको बताए। उनले भने, आज मयूर यातायात, चन्द्रगिरी यातायात, थानकोट रत्न पार्कमा सञ्चालन हुने फोर्स र निलो माइक्रो चलिरहेको छ। हिजो भन्दा सार्वजनिक यातायात केही मात्रामा सञ्चालन भएको छ। काठमाडौँमा साझा र मयूर यातायातले पनि सेवा दिइरहेको छ। आज फोर्स माइक्रो टेम्पो चलिरहेका छन्। ट्याक्सीले पनि यात्रु ओसारिरहेका छन्। कलङ्की रत्न पार्क रुटमा निलो माइक्रोमा एक चालक भन्छन्, हामीले यात्रु नबोके पनि पठाओ र इनड्राइभ चलेको देखेर आजबाट गाडी निकालेको हुँ। सुरक्षाको हिसाबले त्यति समस्या पनि छैन यो रुटमा। यात्रु पनि सोचेभन्दा धेरै छन्। आन्दोलनकारीले किन गाडी चलाएको भन्दै प्रश्न गर्ने गरेको भन्दै उनले गरी खान पाउनुपर्ने बताए। थानकोट रत्न पार्क रुटका फोर्स चालक रमेश कार्कीले पनि आफ्नो गुजाराको मेलो नै यही पेसा भएको भन्दै गाडी सडकमा निकालेको बताए। नेपाल यातायात व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले चालकहरूले अन्यल केही चलाए पनि फेरि रोकेको बताए। उनले भने, सबै यातायात व्यवसायीहरू आन्दोलनमा नै छौँ, तर अन्यल भएर केही गाडी मात्र सञ्चालन भएको भए पनि अहिले पुनः रोकिएको छ। हाम्रो माग पूरा नहुँदासम्ममा गाडी बन्द नै हुन्छ। सोमबार मध्यराति सरकार र यातायात व्यवसाय बीच केही सहमति भएपछि राइड सेयरिङ सम्बन्धी गण्डकी सरकारको कानुन फिर्ता नभएसम्म गाडी नचलाउने अडानमा छन्। दर्शक महानुभावहरू, तपाईँहरूले त्यहाँका केही तस्बिरहरू पनि स्क्रिनमा देखिरहनु भएको छ। काभ्रेको रोसी गाउँपालिका 7 का वडाध्यक्ष अशोक कुमार गौतम पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय काभ्रेको टोलीले उनलाई काभ्रे भन्ज्याङबाट सोमबार पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालयका डीएसपी एवं सूचना अधिकारी मिनबहादुर घलेले वडाध्यक्ष गौतमलाई पक्राउ गरिएको पुष्टि गरे। वडाध्यक्ष गौतमलाई आज अदालतबाट म्याद थप गराएर अनुसन्धान गर्ने तयारी गरिएको उनले बताएका छन्। गत असोजमा रोसी खोलामा आएको बाढीले बगाएको फलामको पक्की पुल र झोलुङ्गे पुल व्यक्तिगत रूपमा कबाडीलाई बिक्री गरेको आरोपमा उनी पक्राउ परेका हुन्। सरकारी सम्पत्ति सम्बन्धित पक्षसँग समन्वय नगरी वडाध्यक्षले मनोमानी ढंगबाट बिक्री वितरण गरेको भन्दै स्थानीय आक्रोशित भएका थिए। कटुन्जे बेसीबाट रघुचौर हुँदै खारपाचोक, कालिन्चोक र वाइबा डाँडा जाने झोलुङ्गे पुल वडा अध्यक्ष गौतमले बिक्री गरेको स्थानीयको आरोप छ। खोलामा रहेको पुल काटेर कबाडीले ट्रकमा लोड गर्न थालेपछि स्थानीय र कबाडीवाला बीच केही विवाद भएको थियो। वडाध्यक्षको निर्देशनमा सामान ढुवानी हुन थालेपछि स्थानीयले प्रहरीलाई सूचना दिएका थिए। सोही सूचनाको आधारमा कटुन्जे प्रहरी चौकीका प्रमुख सही मनु सापकोटा नेतृत्वको टोली रोसी 7 थानसिंगे बेसीबाट जेठ 12 गते राति पुल लोड भएका बा 5 ख 4626 र बा 2 ख 4001 नम्बरका ट्रक नियन्त्रणमा लिएको थियो। प्रहरीले ट्रकसहित कबाडी व्यवसायी मुन्दु कुमार र जितेन्द्र पासवानलाई नियन्त्रणमा लिएको थियो। साथै टिप्पर चालक काभ्रेको भुम्लु गाउँपालिका 9 वर्ष 47का मानबहादुर तामाङ र रोसी गाउँपालिका 8 वर्ष 40का रमेश लामालाई समेत प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका वडाध्यक्ष गौतमले भने नमोबुद्ध 6 को समेत समन्वयमा सामान उठाएको बताएका छन्। विशेष गरी पुल बेचेको आरोपमा रोसी गाउँपालिका 7 का वडाध्यक्ष पक्राउ परेका छन्। प्रतिनिधि सभा बैठक स्थगित भएको छ। भोलि बुधबार दिउँसो 1 बजे बस्ने गरी बैठक स्थगित भएको सभामुखका प्रेस सल्लाहकार शेखर अधिकारीले हामीलाई जानकारी दिए। आज बिहान 11 बजेका लागि तय भएको बैठक दिउँसो 2 बजे बस्ने गरी सुरुमा स्थगित भएको थियो। गृहमन्त्रीको राजीनामा माग गरेपछि विपक्षी दलसँगको छलफलमा सहमति जुट्न नसकेपछि बैठक पुनः स्थगित गरिएको हो। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै विपक्षी दलहरूले राजीनामा माग गरिरहेका छन्। आज पनि विपक्षी दलहरूसँग सभामुख देवराज घिमिरेले छलफल गरेका थिए, तर उनीहरू आफ्नो अडानबाट पछि हटेका छैनन्। बैठक स्थगित भएपछि बैठकका लागि पुगेका सांसदहरू संसद भवनबाट बाहिरिएका छन्। भोलिसम्मका लागि प्रतिनिधि सभाको बैठक स्थगित भएको छ।
प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले बाढी र पहिरोका कारण पूर्वाधारहरूमा हुन सक्ने क्षति न्यूनीकरणका लागि तयारी गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले यस वर्ष भारी वर्षाका कारण केही स्थानमा ठूलो जनधनको क्षति हुने आकलन गरिएकाले त्यस्ता क्षेत्रहरूमा पूर्वाधारहरूमा हुन सक्ने क्षति न्यूनीकरण गर्नका लागि तयारी गर्न निर्देशन दिएको हो। बैठकमा उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले यसअघिको प्राकृतिक प्रकोपबाट भएको क्षतिबाट पाठ सिक्दै यस वर्ष क्षति हुन नदिनका लागि आवश्यक तयारी भइरहेको बताए। बागमती नदीबाट आसपासका बस्तीमा क्षति हुन नदिनका लागि पनि तयारी गरिएको उनले जानकारी गराए। सिंहले स्थानीय सडक, पुल र बेली ब्रिज लगायत पूर्वाधारमा क्षति हुन नदिने र क्षति भइहाल्ने तत्काल निर्माण गर्नका लागि मन्त्रालय लागेको धारणा राखे। त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले वर्षातको समयमा देशभर रहेको सडक सञ्जाल सहज रूपमा सञ्चालन हुने वातावरण बनाउन पूर्व तयारी थालिएको बताए। उनले एक आर्थिक वर्षमा प्रस्ताव गरिएका आयोजना पूरा नहुँदा अर्को वर्ष नयाँ आयोजना प्रस्ताव गर्दा पहिलेका आयोजना अलपत्र पर्ने गरेको बताए। गत वर्षको बाढीका कारण काठमाडौँ उपत्यकामा प्रवेश गर्ने सबै नाकाहरू बन्द हुने अवस्थामा पुगेको भन्दै मन्त्री दाहालले यस वर्ष त्यस्तो अवस्था दोहोरिन नदिन विभिन्न विकल्पमाथि छलफल भइरहेको पनि उल्लेख गरे। उनले नागढुङ्गा बाटोको विकल्पको रूपमा सीतापाइला धारके सडकलाई प्राथमिकता दिएर बनाइरहे पनि केही जोखिम रहेको बताए। बैठकमा समिति सदस्यहरूले वर्षातमा समयमा पूर्वाधारमा हुने क्षति न्यूनीकरणका साथै क्षति भइहाले वैकल्पिक व्यवस्थाका लागि तयार हुनुपर्ने सुझाव समेत दिएका छन्। नेकपा माओवादी केन्द्र मध्य प्रदेश संसदीय दलका नेता भरत प्रसाद शाहले पदबाट राजीनामा दिएका छन्। शाहले सोमबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा पत्र बुझाएका हुन्। स्रोतका अनुसार उनलाई राजीनामा पत्र बुझाउन प्रचण्डले नै निर्देशन दिएका थिए। शाहलाई दलको नेताबाट हटाउन बहुमत सांसदले दबाब दिँदै आएका थिए। मधेसमा माओवादीका 9 जना सांसद रहेका छन्। प्रदेशका सांसदले दबाब दिए पनि शाहले भने अध्यक्ष प्रचण्ड र उपमहासचिव तथा मध्य प्रदेश इन्चार्ज मातृका प्रसाद यादवको साथ पाएकाले राजीनामा नदिने अडानमै थिए। तर केही समय अघि पार्टीप्रति आघात पुग्ने गरी काम गरेको उजुरी अध्यक्ष प्रचण्ड समक्ष परेको थियो। त्यसपछि अध्यक्ष प्रचण्डले नै दलको नेताबाट राजीनामा दिन निर्देशन दिएको खुलेको छ। आफ्नो अडानमा कायम रहेका उनले अध्यक्ष प्रचण्डले नै निर्देशन दिएपछि भने राजीनामा दिएको स्रोतको भनाइरहेको छ। जमल हुँदै ललितपुरको गोदावरीसम्म सञ्चालन हुने साझा यातायातलाई बन्द पक्षधर माइक्रोबस चालकहरूले धम्की दिएका छन्। आज लगनखेल र हात्तीवनमा बसेका केही माइक्रोबस चालकहरूले यातायात नचलाउन भन्दै साझा बस चालकहरूलाई धम्की दिएका हुन्। माइक्रोबस चालकले धम्की दिएसँगै उक्त स्थानहरूमा प्रहरी परिचालनका लागि अनुरोध भएको साझा यातायात व्यवस्थापन अधिकृत शङ्कर बस्यालले जानकारी दिए। आजदेखि यातायात व्यवसायीहरूले देशभर अनिश्चित सार्वजनिक यातायात बन्दको घोषणा गरेसँगै आज पनि सार्वजनिक यातायात पूर्ण रूपमा सञ्चालनमा आएका छैनन्। सोमबार सरकारसँगको छलफलमा निजी गाडीले पनि यात्रु बोक्न पाउने गरी गण्डकी प्रदेश सरकारले ल्याएको नियमावली स्थगन गर्ने सहमति भए पनि कार्यान्वयन नभएसम्म आन्दोलन जारी राख्ने व्यावसायिक अडानका कारण सार्वजनिक यातायात सञ्चालन हुन नसकेको हो। गण्डकी प्रदेश सरकारले नियमावली स्थगन गरे मात्रै आफूहरूका आन्दोलन फिर्ता हुने यातायात व्यवसायीहरूले जनाइसकेका छन्। यद्यपि बन्द पक्षधर माइक्रोबस चालकद्वारा साझा यातायातलाई धम्की दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सभापति रवि लामिछानेलाई न्याय दिलाउन हस्ताक्षर अभियान चलाउने निर्णय गरेको छ। पार्टीको केन्द्रीय कार्यालयमा बसेको सचिवालय बैठकले यस्तो निर्णय गरेको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिए। पार्टीले लामिछानेमाथि षड्यन्त्रपूर्वक राज्य संयन्त्र र कानूनलाई अस्त्रीकरण गर्दै प्रतिशोधपूर्ण झुटा मुद्दा लगाएको दावी गर्दै प्रतिशोध विरुद्ध न्यायका लागि बृहत अभियान अन्तर्गत हस्ताक्षर अभियान व्यापक बनाउने निर्णय गरेको हो। सहकारी बचतकर्ताका करोडौं अरबौं रकम अपचलनमा संलग्न सहकारी सञ्चालक व्यवस्थापकहरू 10-20 लाख धरोटी बुझाएर एकै दिन पनि प्रहरी हिरासत समेत नबसी अदालतबाट रिहा हुने तर सहकारी रकम अपचलनमा कहीँ कतै संलग्न नभएका र संसदीय छानबिन समितिले समेत सहकारीबाट रकम अपचलन गर्नमा संलग्नता देखिएन भनी स्पष्ट किटान भएका रवि लामिछानेलाई फसाउने नियतले सरकारले लगाएको झुटा मुद्दा विरुद्ध प्रतिशोध विरुद्ध न्यायका लागि बृहत अभियान अन्तर्गत हस्ताक्षर अभियानलाई व्यापक बनाउने बैठकपछि झाद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशम चौधरीले सर्वोच्च अदालतका शाखा अधिकृत महिमान सिंह विष्टलाई पूर्वपक्षका लागि थुनामै राख्नुपर्ने माग गरी उच्च अदालत पाटनमा निवेदन दिएका छन्। चौधरीले उच्च अदालत पाटनमा विष्ट विरुद्ध निवेदन दिएका थिए भने उक्त निवेदनको आज न्यायाधीश टङ्कप्रसाद गुरुङको इजलासमा सुनवाई हुने भएको छ। सर्वोच्च अदालतको मुद्दा तथा रिट महाशाखामा शाखा अधिकृतको रूपमा कार्यरत उनले वैशाख 17 गते अनधिकृत रूपमा सर्वोच्चको लेटर प्याडको दुरुपयोग गरी प्रहरी र कारागार कार्यालय दिल्ली बजारलाई पत्राचार गरेका थिए। उनले रेशमलाई पक्राउ गरी चलान गर्नु भन्ने फैसलाको कार्यान्वयन गराउने भन्दै पत्र लेखेका थिए। त्यही पत्रको आधारमा प्रहरीले रेशम चौधरीलाई पक्राउ गरेको थियो। चौधरी आफ्नो नाउपारा जनमत पार्टीको एकीकरण गर्ने समारोहमा सहभागी हुन प्रज्ञा प्रतिष्ठान भवनमा पुग्दा जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले उनलाई पक्राउ गरी कारागार चलान गरेको थियो। यसरी कारागार चलान भएपछि सर्वोच्च अदालत प्रशासनले त्यही दिन अर्को पत्र लेखेर विष्टलाई प्रहरी परिसरमा बुझाएको थियो। उनीमाथि अनुसन्धान गरेर जेठ 5 गते जिल्ला अदालत काठमाडौँमा लिखित सम्बन्धी कसुरमा मुद्दा दायर गरेको थियो। त्यही दिन जिल्ला अदालतका न्यायाधीश दिनबन्धु बरालको इजालसले 1 लाख धरोटीमा छाड्न आदेश दिएको थियो। उनले 1 लाख रुपियाँ धरोटी बुझाएर छुटिसकेका थिए। तर रेशमले उक्त आदेशको विरुद्धको हुँदा बदर गरी पूर्वपक्षका लागि थुनामै राख्नुपर्ने मागसहित उच्च अदालत पाटनमा निवेदन दिएका हुन्। अनलाइन बेटिङ सट्टेबाजी खेलाएको आरोपमा प्रहरीले 17 जनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले सोमबार राति ललितपुरका दुईवटा ठाउँमा छापा मारेर 17 जनालाई पक्राउ गरेको हो। कार्यालयका प्रवक्ता एसपी काजीकुमार आचार्यका अनुसार पक्राउ पर्ने मध्ये 5 जना भारतीय नागरिक छन्, बाँकी सबैजना नेपाली नागरिक हुन्। पक्राउ पर्नेहरूमा डायमन्ड कुँवर, मनोज बोगटी, राजेन्द्र बहादुर महता, अरविन्द कुमार खड्का, विष्णु कुमार राउत, ठक्कर कुँवर, तिलक खड्का, जोर्डेन भन्ने जितबहादुर महतो, सुभाष खड्का, विकास थापा, हर्कबहादुर खड्का, ऋषभ राज, दीपक कुमार सिंह, अंकित कुमार सिंह, धीरज कुमार सिंह, पूर्णबहादुर दर्लामी मगर र मोहित कुमार सिंह छन्। ऋषभ, दीपक कुमार, अंकित कुमार, धीरज कुमार र मोहित कुमार भारतीय नागरिक हुन्। उनीहरूलाई ललितपुरको नक्खुको सनराइज अपार्टमेन्ट र धापा खेलबाट पक्राउ गरेको हो। लामो समयदेखि सट्टेबाजी खेलाइरहेको भन्ने सूचना प्रहरीले पाएको थियो। उक्त सूचनाको आधारमा खटिएको प्रहरीको टोली खटिएको थियो भने विशेष गरी उनीहरूले आइपिएल जस्ता विभिन्न खेलमा बेटिङमा लगाउने गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। उनीहरू पछिल्लो 5 महिनादेखि ललितपुरमा रहेर सट्टेबाजी खेलाइरहेको प्रहरीको भनाइ छ। यस अवधिमा झण्डै 81 करोडको कारोबार देखिएको एसपी आचार्यले बताए। उनका अनुसार कारोबारका लागि धेरैजसो भारतीय बैंकिङ प्रयोग भएको देखिएको छ, जसकारण यसमा बेटिङ खेल्नेहरू पनि भारतीय नागरिकहरू नै हुन सक्ने प्रहरीको अनुमान छ। यही समूहले पहिले दुबईमा पनि सट्टेबाजी खेलाउने गरेको प्रहरीको अनुसन्धानमा खुलेको छ। यो समूहले पहिले दुबईमा काम गरेको रहेछ, पछिल्लो समय यहाँ बसेर गरे उनले भने। प्रहरीले उनीहरूको प्रयोग गरेका मोबाइल, ल्यापटप, राउटर लगायत विभिन्न उपकरणहरू पनि बरामद गरेको छ। उनीहरूमाथि म्याद थप गर्न जिल्ला अदालत काठमाडौँमा लगिएको छ। राष्ट्रसंस्था र हिन्दू राज्य पुनर्स्थापनाको मागसहित आन्दोलनरत राजावादीहरूले आज काठमाडौँको सिफल चौरमा प्रदर्शन गर्दैछन्। राजावादीहरूको आन्दोलनको नेतृत्व गर्दै आएको संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले आज सिफल चौरबाट प्रदर्शन सुरु हुने जानकारी दिएका थिए। उनीहरूले जेठ 19 गते सोमबार विरोध प्रदर्शन गरेका थिएनन्। जेठ 19 गते नारायणहिटी दरबार हत्याकाण्ड भएको स्मृतिमा शोक मनाउन भन्दै प्रदर्शन नगरेका राजावादीहरूले आज भने प्रदर्शन गर्ने जनाएका छन्। उनले सोमबार बेलुका दिवंगत राजपरिवारका सदस्यहरूको स्मृतिमा कमलादी स्थित गणेश मन्दिर परिसरमा दीप प्रज्वलन गरेका थिए। राजावादीहरूले गणतन्त्र घोषणा भएको दिन जेठ 15 गतेदेखि प्रदर्शन गर्दै आएका छन्। कान्ति लोकपथ काठमाडौँ हेटौँडा सडक 4 दिन पूर्ण रूपमा बन्द हुने भएको छ। लोकपथ अन्तर्गत बगुवा स्थित बागमती खोलामा निर्माणाधीन बेली ब्रिजको जडान गर्न लागि 4 दिन सडक बन्द गर्न लागि हो। जिल्ला प्रशासन कार्यालय मकवानपुरले सूचना जारी गर्दै यही जेठ 21 गतेदेखि 24 गतेसम्म सडक पूर्ण रूपमा बन्द हुने गरी जानकारी गराइएको छ। यो अवधिमा हेटौँडाबाट काठमाडौँ जाने र काठमाडौँबाट हेटौँडा जाने सवारी साधनलाई वैकल्पिक मार्गहरू प्रयोग गर्न सुझाइएको छ। कान्ति लोकपथको वैकल्पिक मार्गका रूपमा कुलेखान कलङ्की, हुमाने वा कुलेखानी सिस्नेरी फर्पिङ सडक प्रयोग गर्न सकिनेछ। कलाकार घनश्याम गौतमको सोमबार राति निधन भएको छ। राति 12:10 उपचारको क्रममा भक्तपुरको ताथल स्थित काठमाडौँ क्यान्सर सेन्टर अस्पतालमा उनको निधन भएको परिवारले जनाएको छ। उनी 2 वर्षदेखि आन्द्राको क्यान्सरले पीडित थिए। गौतमको फेसबुक एकाउन्टबाट परिवारले उनको निधनको पुष्टि गरेको छ। राति 1 बजेको पोस्टमा फोटो सेयर गर्दै लेखिएको छ, अब हामी माझ रहनु भएन, हार्दिक श्रद्धाञ्जली। चर्चित टिभी सिरियल मेरी बासैमा गौतम नक्कली प्रचण्ड पात्रको रूपमा चर्चित थिए। अल्पायुमै संसारबाट बिदा लिएका उनले विभिन्न हास्य श्रृङ्खला, गाईजात्रा कार्यक्रम तथा स्टेज कार्यक्रममा पनि प्रस्तुति दिएका छन्। 1.5 महिना अघि उपचारका लागि सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा भर्ना भएका थिए। अवस्था थप जटिल भएपछि केही दिनअघि ताथल स्थित काठमाडौँ क्यान्सर सेन्टरमा भर्ना भएको थियो। उनको निधनमा कलाकारहरूले सामाजिक सञ्जालबाट श्रद्धाञ्जली व्यक्त गरिरहेका छन्। चलचित्र कलाकार संघका महासचिव सबिन श्रेष्ठले सामाजिक सञ्जालबाट शोक व्यक्त गरेका छन्। आज सुनको भाउ तोलामा 2900 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आजका लागि सुनको भाउ प्रति तोला 1,92,700 रुपियाँ तोकेको छ। अघिल्लो दिन 1,89,800 रुपैयाँ तोकेको थियो। चाँदीको भाउ प्रति तोला 55 रुपैयाँले बढेको छ। अघिल्लो दिन प्रति तोला 1990 रुपियाँ रहेको चाँदी आज 2045 रुपियाँमा कारोबार भएको छ।
हाल देशको पश्चिम र मध्य भूभागमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको छ भने कोशी प्रदेशका अधिकांश भूभागमा मनसुनी वायुको प्रभाव रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। आज देशभर आंशिकदेखि साधारणतया बल्दै रहनेछ। कोशी र सुदूरपश्चिम प्रदेश लगायत गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागका थोरै स्थानहरूमा र बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। त्यसैगरी आज राति देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी प्रदेशका थोरै स्थानहरूमा तथा मधेस, बागमती, गण्डकी प्रदेश लगायत बाँकी पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा हिमपातको सम्भावना रहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले कालीमाटी टेकु जोड्ने पक्की पुलको भार परीक्षण गरेर सञ्चालन गर्नेतर्फ सरकार लागिरहेको जानकारी दिएका छन्। आज सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै मन्त्री दाहालले भार परीक्षण गर्दा सञ्चालन योग्य देखिए सञ्चालनमा ल्याउने गरी तयारी भएको जानकारी दिएका हुन्। कालीमाटीको पुलको सन्दर्भमा कुरा आएको छ। पुल बनाउने निर्माण कम्पनीका निर्माण व्यवसायी बारम्बार मसँग पनि भेट गर्न धेरैचोटि आउनुभयो, मलाई पत्र दिनुभएको छ। मन्त्री दाहालले भने, यदि अदालतले गरेको स्टे अर्डर वा अदालतमा भएको कुराहरूले रोक्दैन भने अर्थ मन्त्रालयले एउटा सर्कुलर पनि जारी गरेको छ। उनले थपे, आर्बिट्रेसनबाट निर्माण व्यवसायीहरूले जित्यो भने मन्त्रालय त्योभन्दा माथिल्ला उच्च अदालत र सर्वोच्च अदालतसम्म पनि जानुपर्छ भन्ने परिपत्र गरेको छ। दशकदेखि अलपत्र रहेको कालीमाटी टेकु पुल सञ्चालन गर्ने कि भत्काउने भन्ने विषय अझै पनि अन्यलमा छ। स्कटल्यान्डको इन्डीमा भएको खेलमा अन्तिम ओभरमा रोमाञ्चक जित निकालेसँगै नेपाल आईसीसी क्रिकेट विश्वकप लिग 2 को अङ्क तालिका पुच्छारबाट सातौं स्थानमा उक्लिएको छ। नेपालले युएईलाई पछि पार्ने क्रममा 13 खेलबाट 8 अङ्क जोडेको छ। सोमबार स्कटल्यान्डमा सुरु भएको विश्वकप लिग 2 त्रिकोणात्मक सिरिजको आफ्नो पहिलो खेलमा नेपालले आयोजक टोली स्कटल्यान्डबीच एक बल बाँकी छँदा एक विकेटको सनसनीपूर्ण जित दर्ता गरेको हो। स्कटल्यान्डसँग रोमाञ्चक जित हात पार्दा नेपालले बनाएका 3 रेकर्ड के के हुन् त? नम्बर 1, नेपालले स्कटल्यान्डले दिएको 297 रनको लक्ष्य पूरा गर्दै आफ्नो रेकर्ड सुधार गर्यो। यो नेपालले एक दिवसीय खेलमा पार गरेको अहिलेसम्मकै ठूलो लक्ष्य हो। यसअघि नेपालले पार गरेको ठूलो लक्ष्य क्यानाडाले दिएको 287 रन थियो। नेपालले बनाएको 297 रन एक दिवसीय खेलको समग्रमा दोस्रो ठूलो स्कोर समेत हो। नेपालले एक दिवसीय खेलमा सर्वाधिक स्कोर बनाउने क्रममा सन् 2023मा किर्तिपुरमा 310 रन बनाएको थियो भने यस्तै सन् 2023मै PNG विरुद्ध पनि 297 रन बनाएको थियो। नम्बर 2, 297 रनको लक्ष्य पार गरेसँगै नेपालको एक दिवसीय खेलको दुवै इनिङ्सको सर्वाधिक स्कोर समेत बन्यो। सोमबार दुवै इनिङ्समा गरी कुल 553 रन बन्यो। यसअघि नेपालले खेलेको दुवै इनिङ्सको कुल सर्वाधिक स्कोर 581 रन थियो। यो स्कोर नेपालले जिम्बाब्वेसँग हारेमा सन् 2023मा खेल्दा बनेको थियो। नम्बर 3, यस्तै नेपालले विकेटको आधारमा हात पारेको यो सबैभन्दा कम अन्तरको जित हो। नेपालले यसअघि एक दिवसीय खेलमा कहिले पनि एक विकेटको जित हात पारेको थिएन। भारतको आसाम राज्यमा आएको बाढीमा परी 22 जिल्लाका 1254 गाउँ डुबानमा परेका छन्। बाढीले सबैभन्दा बढी श्रीभूमि, कछार, हैलाकाँडी, लखिमपुर र नगाउँ जिल्ला प्रभावित भएका छन्। असम राज्य आपदा प्रबन्धन प्राधिकरणका एक अधिकारीलाई उद्धृत गर्दै बीबीसी हिन्दीले जनाएअनुसार गएको 24 घण्टामा बाढीबाट मृत्यु हुनेको संख्यामा 2 जना थपिएका छन्। विगत 4 दिनमा असममा आएको बाढी र पहिरोका कारण मृत्यु हुनेको संख्या 12 पुगेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बाढीको प्रकोपबारेमा असमका मुख्यमन्त्री हिमन्त विश्व शर्मासँग जानकारी लिएका छन्। कुराकानीमा उनले असमलाई आवश्यक सम्पूर्ण सहयोग गर्न भारत सरकार तयार रहेको प्रधानमन्त्री मोदीले आश्वासन दिएका छन्। असम राज्यमा हालसम्म 2 लाख भन्दा बढी जनसङ्ख्या बाढीका कारण प्रभावित भएको छ भने 32,000 घर परिवार घरबारविहीन भएका छन्। स्थानीय प्रशासनले बाढी प्रभावितलाई 322 स्थानमा शिविर स्थापना गरेको आपदा विभागले जनाएको छ। सिराहाको विष्णुपुर गाउँपालिका 4 थलहा कटाहा स्थित दुर्गा मन्दिरको पर्खाल निर्माणका कारण यहाँ रहेको दलित बस्तीको बाटो बन्द हुने भएको छ। मन्दिर घेर्ने क्रममा लगाएको पर्खालले पश्चिमतर्फ रहेको 10 घर महरा घर परिवार मध्ये 6 परिवारको बाटो नै बन्द भएको हो। मध्य प्रदेश उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालय अन्तर्गत पर्यटन विकास कार्यालय लोहानबाट 50,60,455 रुपियाँ निकास भएपछि दुर्गा मन्दिरको पर्खाल निर्माण जारी छ। पर्खाल निर्माणका कारण स्थानीय सञ्जय महरा, रामशङ्कर महरा, शिवर महरा, जयनन्द महरा, शिबु महरा र बुधराम महराको घरबाट मूल सडकसम्म पुग्ने बाटो बन्द भएको छ। उनीहरूको घर अगाडि मन्दिरतर्फबाट 6 फिट बाटो छाडेर पर्खाल निर्माण गरेपछि गाउँको मुख्य सडकमा निस्कने बाटो ब्लक भएको हो। सँगसँगै दलित बस्तीसँगै जोडिएको बिगाउँको पोखरी विवाद वर्षौंदेखि समाधान हुन सकेको छैन। तर हेपा प्रवृत्तिका कारण दलित बस्ती नै ब्लक हुने गरी पर्खाल निर्माण गरेको स्थानीय राम इकबाल महराले दुखेसो गरेका छन्।
मंगोलियाका प्रधानमन्त्री लुप्सनमसरेन आयुड एडेनले राजीनामा दिएका छन्। संसदमा आफूविरुद्ध अविश्वासको प्रस्ताव पारित भएपछि उनले राजीनामा दिएका हुन्। छोराको जन्मदिन र इङ्गेजमेन्टको भव्य पार्टीका तस्बिर र भिडियोहरू सामाजिक सञ्जालमा भाइरल बनेपछि भ्रष्टाचार गरेको भन्दै आयुन एडेन विरुद्ध देशभरमा व्यापक विरोध प्रदर्शन भइरहेकै समयमा अविश्वासको प्रस्ताव पारित भएको हो। आयुन एडेनले 2021मा प्रधानमन्त्रीको कार्यभार सम्हालेका थिए। भावी प्रधानमन्त्री नियुक्त नहुँदासम्ममा आगामी 30 दिनका लागि भने उनी कार्यवाहक प्रधानमन्त्रीको रूपमा रहिरहनेछन्। सोमबार राति टर्कीमा भूकम्पको शक्तिशाली झड्का महसुस भएको छ। विपद व्यवस्थापन एजेन्सीका अनुसार भूमध्य सागरको तटीय सहर मारमारिसमा 5.8 म्याग्निच्युडको भूकम्प गएको भनी भूकम्पको त्रासमा आतंकित भएर घरबाट भाग्ने प्रयास गर्दा कम्तीमा 7 जना घाइते भएको बताइएको छ। भूकम्पको केन्द्रबिन्दु भूमध्य सागरमा रहेको बताइएको छ। भूकम्प मध्यराति 2:17 बजे आएको थियो। टर्कीका टेलिभिजन च्यानलहरूमा देखाइएका दृश्यहरूका अनुसार ग्रिक टापु रोड्स लगायत आसपासको क्षेत्रहरूमा पनि भूकम्पको धक्का महसुस भएको छ। डराएर ज्यालबा बाल्कनीबाट हाम फालेर 7 जना घाइते भएको मारमारिसका गभर्नर इद्रिस अकबिकले बताएका छन्। घाइतेहरूको चोटपटकको उपचार भइरहेको र कुनै पनि गम्भीर क्षतिको तत्काल कुनै रिपोर्ट नआएको भनिएको छ। प्राकृतिक प्रकोपले देशभरका राजमार्गहरू ठाउँ ठाउँमा अवरुद्ध भइरहँदा राजधानीलाई पूर्वी र मध्य पहाडी जिल्लासँग जोड्ने सबैभन्दा पुरानो र रणनीतिक मानिने अरनिको राजमार्ग वैकल्पिक सडक बन्न सक्थ्यो। बीपी राजमार्गको अवस्था नाजुक भएका बेलामा अरनिको राजमार्गबाट दोलखा, रामेछाप, ओखलढुङ्गा, सोलुखुम्बु लगायतका जिल्लामा यात्रा गर्न सहज हुने अरनिको राजमार्गको धुलीखेल साबा सडक खण्डको 4 किलोमिटर नबन्दाको शास्तिमा सरकार उदासीन छ। पानी पर्दा हिलोले गाडी पास गर्न सकिन्न, घाम लाग्दा धुलोका कारण चालकले अगाडि देख्न सक्दैनन्। अहिले सडक खण्डको ड्रोन र सतहबाट लिएको भिडियोले वैकल्पिक राजमार्गको दुर्दशा देखाएको छ। यो क्षेत्रबाट निर्वाचित भएका सांसद तथा पूर्व मन्त्री गोकुल बास्कोटाले बितेका 3 वर्षमा पटक पटक संसदबाट 4 किलोमिटर सडकको काम सम्पन्न गर्न सरकारको ध्यानाकर्षण गराए। उनले आफ्नै पार्टीका भौतिक पूर्वाधार मन्त्रीलाई जनताले ढुङ्गा हान्ने अवस्था आएको भनेर सदनबाटै चेतावनी पनि समेत दिएका थिए। त्यसपछि पनि उक्त सडकहरू बन्न सकेका छैनन्। गोकुलले ढुङ्गा हान्ने र अनसनको धम्की दिए पनि धुलीखेल खावा सडकको हालत यस्तो रहेको छ। तपाईहरूले केही तस्बिरहरू स्क्रिनमा पनि देखिरहनु भएको छ। पाकिस्तानको राजधानी इस्लामाबादमा 17 वर्षीय टिकटकर सना युसुफको हत्या भएको छ। सञ्चार माध्यमका अनुसार टिकटकर सना युसुफलाई सोमबार साँझ घरमै बसिरहेका बेलामा एक अज्ञात व्यक्तिले गोली हानेर मारेका हुन्। यसैबीच उनकी आमाले इस्लामाबादको सम्बल प्रहरी चौकीमा जाहेरी दर्ता गराएकी छन्। प्रहरी चौकीमा दर्ता एफआईआरमा भनिएको छ, हिजो सोमबार एकजना मानिस अचानक हाम्रो घरमा पसे र मेरी छोरी सना युसुफमाथि सिधै गोली हाने, जसमध्ये दुईवटा उनको छातीमा लागे। एफआईआरमा अगाडि लेखिएको छ, अज्ञात व्यक्ति सिँढीबाट तल दौडियो र हामीले कराएपछि स्थानीय मानिसहरू भेला भए। मैले छोरीलाई छिमेकीको गाडीमा राखेर अस्पताल लगेँ, तर मेरी छोरीको मृत्यु भइसकेको थियो। सनाकी आमाले दर्ता गरेको एफआईआरमा घटनाका बेलामा उनका पति घरमा थिएनन्, आफू देवर र छोरी सना युसुफ मात्र थिए। सना युसुफको हत्याको अनुसन्धान गर्ने टोलीका सदस्यहरू परीक्षक मनस बदारले प्रहरीले घटनास्थलमा जडान गरेका सीसीटीभी फुटेजका फुटेज प्राप्त गरेको समेत बताएका छन्। भारत र पाकिस्तान युद्धविराममै ड्रोन र क्षेप्यास्त्रहरू जमिनमै छन्। उनीहरूबीच अहिले पुरानै जल साझेदार सम्बन्धी द्वन्द्व चर्किएको छ। अप्रेलमा पहलगाममा 26 जनाको ज्यान लिने गरी आतंकवादी हमला भएसँगै दुई मुलुकबीचको तनाव चर्किएको थियो। भारत सरकारले जल सम्बन्धी द्विपक्षीय सम्झौता रद्द गर्दै पाकिस्तानतर्फ बग्ने नदीको बहाव रोक्ने भनेको थियो। भारत र पाकिस्तानबीच सिन्धु जल सम्झौता भएको थियो। सिन्धु नदी र यसका सहायक नदीहरूका पानी उपयोगका लागि दुई मुलुकले 19 सेप्टेम्बर 1960मा सन्धि गरेका थिए। यो सम्झौताले करोडौं मानिसहरूको जीविकोपार्जनलाई सहज बनाएको छ। पाकिस्तानले आतंकवादलाई प्रवर्धन नगर्ने विश्वसनीय आधार र प्रमाण प्रस्तुत नगर्दासम्ममा भारतले इन्दुस सम्झौता अन्तर्गतको दायित्वबाट पछि नहट्ने अडान समेत लिइसकेको छ। अब भने भारत पाकिस्तान युद्धमा हवाई हमला सकेर जल युद्धको सुरुवात भएको छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला र तपाईँहरूको आफ्ना धारणा केही छन् भने तलको कमेन्ट बक्समा कमेन्ट गरेर हामीलाई पनि बताउन नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।